नमस्कार। सार्वजनिक यातायात सुधार नभइकन कुनै देश पनि सुधार भएको उदाहरण छैन। कुनै एउटा विकसित देशको उदाहरण लिनुहोस्, त्यहाँ चाहिँ सार्वजनिक यातायातको राम्रो व्यवस्थापन हुन्छ। कुनै पनि यस्तो विकसित देश छैन जहाँ सार्वजनिक यातायात व्यवस्थित छैन। यो कुरालाई हामीले मनन गर्नुपर्छ। तर हाम्रो वर्षौनी हाम्रो चाहिँ अधिकांश बजेट सडक निर्माणमा अथवा यातायात प्रणाली सुधार गर्ने भनेर चाहिँ सडक विस्तार, सडक सुधार र सडक पिच गर्नमा जान्छ। तर हामीले सार्वजनिक यातायातलाई कहिले पनि चाहिँ प्राथमिकतामा राखेनौँ, सार्वजनिक यातायातमा चाहिँ लगानी गरेनौँ, सडक सुरक्षामा लगानी गरेनौँ। हरेक वर्ष 3000 भन्दा बढी व्यक्तिको चाहिँ सडक दुर्घटनामा मृत्यु हुन्छ। यस्तो चाहिँ हाम्रो अवस्था। त्यही भएर हामीले र म आफूले पनि वर्षौँदेखि सार्वजनिक यातायातको सुधारको लागि चाहिँ एउटा एजेन्डा लिएर चाहिँ अनुसन्धान गरिरहेको छु, यो विषयमा बोलिरहेको छु, पहल गरिरहेको छु, बोलिरहेको छु। तर आजसम्म हाम्रो सार्वजनिक यातायात चाहिँ अस्तव्यस्त छ, मान्छे कोचिएर चाहिँ यात्रा गर्नु परेको अवस्था छ। त्यही भएर एउटा चाहिँ सार्वजनिक यातायात सडक सुरक्षाको चाहिँ एजेन्डा हाम्रो पार्टी र म आफूले पनि दह्रो रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। सदनमा यो हामी चाहिँ सशक्त रूपमा यो प्रस्तुत गर्छौँ र भोलिको दिनमा सरकारमा गयौँ भनेदेखि सार्वजनिक यातायातलाई चाहिँ हामी सुधार गर्छौँ, सडक सुरक्षालाई चाहिँ हामी सुधार गर्ने चाहिँ प्रतिबद्धता चाहिँ म जाहेर गर्न चाहेँ। र म आफू पनि यातायात इन्जिनियरिङमा मास्टर्स गरेको चाहिँ विद्यार्थीको नाताले सार्वजनिक यातायात, यातायात प्रणाली सुधार, सडक सुरक्षाको विषय चाहिँ हामी सशक्त रूपमा अगाडि बढाउँछौँ। त्यही भएर निजी क्षेत्र र राज्य क्षेत्र मिलेर हामी सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थापन गर्छौँ। अब यो कोचेर र गरिबको लागि मात्र सार्वजनिक यातायात हो भन्ने चाहिँ परिभाषा हामी अब परिवर्तन गर्छौँ। सार्वजनिक यातायात सबैको लागि हुने गरी हामी व्यवस्थापन गर्छौँ। अब गरिबको लागि मात्र सार्वजनिक यातायात होइन, धनीले पनि आफ्नो निजी सवारी साधन छोडेर सार्वजनिक यातायात प्रयोग गर्ने खालको व्यवस्थित र सुधारिएको सार्वजनिक यातायात चाहिँ हामी सुधार गर्न चाहिँ हामी प्रतिबद्ध छौँ। नमस्कार, म आशिष गजुरेल, सिन्धुली क्षेत्र नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह। धन्यवाद।